आज दमकमा, गौरीगञ्जमा कार्यक्रमहरू गरेर हामी यहाँ आइपुगेका छौँ। आजै अलिकति एउटा सानो कार्यक्रम थपिएको छ, त्यो समेत सकेर काठमाडौँ पनि फर्किनु पर्नेछ। तसर्थ हामीसँग धेरै लामो छलफल विश्लेषण गर्ने समय रहेन, संक्षिप्तमा मात्रै मैले केही कुराहरू राख्नेछु। अर्को कुरा, धेरै कुरा धेरै विश्लेषण गरिरहनु पर्ने पनि छैन। यो जिल्ला, जुन जिल्लाले नेपालको राजनीतिमा एउटा नयाँ मोड दियो, नेपालको वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई त नयाँ मोड दियो नै, त्यो मात्रै होइन, नेपालको समग्र देशभक्तिपूर्ण लोकतान्त्रिक आन्दोलनलाई नयाँ मोड दियो। यही जिल्लाले हो। पहिले पनि हामीले केही आन्दोलनहरू गरेका थियौँ, पहिले हामीभन्दा अगाडि पनि आन्दोलनहरू हुने गर्थे, तर जति बेला हामीले काम थाल्यौँ नयाँ ढङ्गले, त्यस बेला नेपालको कम्युनिस्ट आन्दोलन छिन्न भिन्न अवस्थामा थियो, टुक्रा टुक्रा अवस्थामा थियो, विचारमा विशृङ्खलता, अन्यल, भ्रम, दिशाहीनताले गाँजेको अवस्था थियो। त्यस्तो अवस्थाबाट यसै जिल्लामा हामीले सुस्पष्ट विचारका साथ, सुस्पष्ट विचारका साथ, सुस्पष्ट उद्देश्यका साथ, सुस्पष्ट गतिका साथ एउटा नयाँ आन्दोलन, पार्टी निर्माणको अभियान र राज्य सत्तामा परिवर्तन गर्ने र लोकतान्त्रिक गणतन्त्रात्मक जनताको राज स्थापना गर्ने त्यस उद्देश्यका साथ हामीले आन्दोलन अगाडि बढाएका छौँ। त्यसका निम्ति पहिलो कुरा हामीले निरङ्कुश राजतन्त्रलाई कमजोर बनाउनु पर्दथ्यो। एक दलीय निर्दलीय नामको पञ्चायती अधिनायकवादी व्यवस्थालाई फाल्न पर्दथ्यो। ती कामहरूलाई कार्यनीतिक गन्तव्य बनाएर हामी काममा जुट्यौँ र आज त्यसबाट उतार चढावहरू सहँदै विभिन्न प्रकारका हमला, सङ्घर्ष, प्रतिकार र सफलताहरू हासिल गर्दै यस ठाउँमा आइपुगेको छ र यही जिल्ला हो जसले यस्तो आन्दोलनको सुरुवात गरेको थियो, नेतृत्व गरेको थियो, अगुवाई गरेको थियो र आज यस ठाउँसम्म आन्दोलनलाई ल्याइ पुर्याएको छ, राष्ट्रिय राजनीतिलाई ल्याइ पुर्याएको छ। कतिपय कमरेडहरू त्यसै बेलादेखि काममा रहनुभएका कामरेडहरू हुनुहुन्छ। अहिले पनि त्यो आन्दोलनको सुरुवाती कालदेखि नै काम गरेका साथीहरू हुनुहुन्छ। यसो पछाडि फर्केर हेऱ्यो भने कोही लौरो टेकेका, कोही लौरो नटेकेका साथीहरू हुनुहुन्छ। उस बेलादेखिका अनुभव छन्। त्यस्तो जिल्लामा धेरै लामो बोलिरहनु पर्ने, धेरै कुरा व्याख्या गरेर सम्झाइरहनु पर्ने पनि हुँदैन। यस्तो गर्ने है भनेपछि पुग्छ भन्ने मलाई लाग्छ। अनि त्यसकारण समय धेरै लामो नभएर छोटो भए पनि केही बिग्रिहाल्छ जस्तो लाग्दैन। जति बेला हामीले आन्दोलनको पुनर्गठन सुरु गरेका थियौँ त्यति बेला कतिजना थियौँ भनेर भन्न सकिँदैन, 2, 3, 4 जना साथीहरूबाट हामीले सुरु गरेका थियौँ। आज जहाँ जाँदाखेरि पनि यस्तै समूह, कार्यकर्ताहरूको समूह, यस्तै समूह जहाँ जाँदा पनि देखिन्छ। मेचीदेखि महाकालीसम्म, देशभित्र, प्रवासमा जहाँ जाउँ त्यहाँ कार्यकर्ताहरूको एउटा ठुलो पङ्क्ति देखिन्छ। यस्तो पङ्क्ति 48 सालमा हामीले झापा जिल्ला लाल किल्ला भन्ने नारा लगाएका थियौँ पहिलो चुनाव। एकछिनपछि इलाम, पाँचथर, ताप्लेजुङ समेतको रिपोर्ट आयो र हामीले नारालाई स्तरोन्नति गऱ्यौँ। मेची अञ्चल चार जिल्ला, चारै जिल्ला लाल किल्ला भनेर यो ठाउँ त्यो ठाउँका। सुरुवातमै संसदीय निर्वाचन सुरु गर्दा नै हामीले सिँगै मेची अञ्चललाई लाल किल्ला बनाएका थियौँ र यहाँबाट साँच्चै सूर्य उदय जस्तै भएको थियो देशमा। त्यस प्रकारको अवस्था बनेको थियो। आज त्यसबेला कार्यकर्ता पङ्क्ति यत्रो थिएन, भर्खर भर्खरै भूमिगतबाट बाहिर निस्किएको कार्यकर्ता पङ्क्ति, 47 सालमा बल्ल पार्टी भूमिगतबाट बाहिर निस्किएको, त्यस अवस्थामा आजको जस्तो अवस्था थिएन। केही भूमिगत कामबाट निस्किएका नेताहरू हुनुहुन्थ्यो, केही जेलबाट छुटेर आएका नेताहरू हुनुहुन्थ्यो, तर यति विशाल कार्यकर्ता पङ्क्ति थिएन। महिला दिदीबहिनीहरूको सङ्ख्या पनि यति ठुलो थिएन। युवा समुदायमा आकर्षण थियो, तर सम्पर्कित सङ्गठित मान्छेहरूको सङ्ख्या अलिक सानै थियो। हामीले त्यति बेलाको स्पिरिटलाई आज आएर अलिक कमजोर पार्दैछौँ कि जस्तो देखिन्छ। यत्रो ठुलो पङ्क्ति छ, यो पङ्क्ति साँच्चै एकजुट भएर मनसा वाचा कर्मणा भन्छ नि, मन वचन र कामले एकजुट भएर कुनै अठोट गरेर सङ्कल्पका साथ लाग्ने हो भने त्यो चिज प्राप्त गर्न सकिन्छ। नेकपा एमालेलाई कुनै पनि ठाउँमा सङ्घीय संसददेखि प्रदेशदेखि पालिकादेखि ओडादेखि कहीँ पनि कसैले पनि हराउन सक्ने अवस्था हुँदैन। चाहे अरू सङ्घ संस्थाहरू हुन्, वाणिज्य सङ्घ हुन् कि खानेपानी संस्था हुन् कि अथवा जेसुकैका उपभोक्ता समिति हुन् कि, कहीँ पनि नेकपा एमालेलाई पराजित गर्न सक्ने अवस्था हुँदैन। यदि नेकपा एमाले एकजुट भएर साँच्चै सक्रियताका साथ सङ्कल्प गरेर अगाडि लाग्यो भने यसमा अलिकति कमी देखिएको छ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले ती कमजोरीहरूलाई हटाउनु पर्दछ। र फेरि किन उतातिर किन छलफल गर्दै हुनुहुन्छ, त्यहाँ किन छलफल गर्दै हुनुहुन्छ साथीहरू? एकछिन एकछिन चुप लागेर बस्नु त साथीहरू, भएन भने एकदम एकदम चुपचाप लागेर बस्नु त, अर्कोले सुन्न पाउँदैन क्या तपाईँ बोलेपछि। अब त्यसो भएर हामीमा रहेको मुख्य रूपमा एकताबद्ध ढङ्गले कृत सङ्कल्पित भएर चल्ने प्रवृत्ति, साना स्वार्थ, साना अहङ्कार, साना इगो, साना जिद्दीबाट होइन, महान उद्देश्यमा केन्द्रित भएर नेकपा एमाले चल्नुपर्छ। महान उद्देश्यमा केन्द्रित भएर एमालेको प्रवृत्ति भनेको उद्देश्यमा केन्द्रित हुने हो, इगोमा होइन। राष्ट्रिय हितमा केन्द्रित हुने हो, व्यक्तिगत स्वार्थमा होइन। पार्टीको सफलतामा केन्द्रित हुने हो, आफ्नो सफलतामा होइन। आफ्नो जिद्दी र अहङ्कारमा होइन, आफ्नो स्वार्थमा होइन। यो कुरामा अड्न सकिँदैन भने एमाले होइन, एमाले होइन। त्यसकारण हामी एमालेहरूले यी कुरा बुझ्नुपर्दछ। इमान्दारिता यत्रो वर्ष मनाइयो, इमान्दारिता यत्रो वर्ष अपनाइयो, कति इमान्दार हुने भन्ने पनि कुरा हुन्छ। यत्रो वर्ष इमान्दार भइयो र अब पनि इमान्दारै हुनुपर्छ। विभिन्न ठाउँमा सुनिन्छ, आरोप प्रत्यारोप। कमसेकम म साथीहरूलाई भन्न चाहन्छु, यो झापा जिल्ला एउटा उदाहरणीय जिल्ला हुनुपर्दछ देशमा, अनुसरणीय जिल्ला हुनुपर्दछ देशमा, र यो जिल्ला विवादको अखडा होइन, काम सक्रियता र सफलताको नमुना हुनुपर्दछ। म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई, अहिलेसम्म झापा जिल्ला विवादको अखडा छैन। उहिले विवादको अखडा बनाउन खोज्थे साथीहरूले, सुरुदेखि नै सीपी मैनाली, आरके मैनाली आदिहरूले विवादको अखडा बनाउन खोज्ने, समस्या पैदा गर्न खोज्ने त्यस प्रकारका प्रवृत्तिहरू देखाउँथे। लामो समय पार्टीमा बसे, पार्टीलाई दुःख दिए, धेरै पार्टीबाट लाभ लिए, त्यसपछि लाभ लिन सिद्धिएपछि पार्टी छोडेर हिँडे र पार्टीलाई अहिले पनि सत्त शराब गरेर बसेका छन्। लिनसम्म लाभ लिए, उपप्रधानमन्त्री भए, मन्त्री भए, सांसद भए, सभापति भए, अनेक चिज भए र कहिल्यै पनि कुनै अवसर छोड्नै नहुने विचार केही छैन। उहाँहरूसँग कहिल्यै कुनै आन्दोलनका लागि आन्दोलन हाँक्ने यसरी हो भन्ने विचार आएन, रणनीतिक विचार, कार्यनीतिक विचार कहिले पनि आएन। उहाँहरूका इगो, स्वार्थ त्यो मात्रै आयो। ती प्रवृत्तिहरू अहिले पराजित भएका छन्, आफै आफै छोड्दै जाँदै छोड्दै जाँदै गरेका छन्। र अर्कोपल्ट हामीले पार्टीलाई लगभग दुई तिहाईको स्थितिमा पुर्यायौँ। पार्टी निर्माण गरेर, विस्तार गरेर, पार्टी सङ्गठित गरेर र कहिलेकाहीँ एकता एकीकरण पनि गरेर पार्टीलाई दुई तिहाईको स्थितिमा पुर्यायौँ। त्यसपछि जनताको मन रुवाएर, कार्यकर्ताको मन रुवाएर नेकपा एमाले एकजुट र मजबुत हुनुपर्दछ भन्ने कार्यकर्ताको भावनामाथि खेलबाड गरेर 15 वर्ष महासचिव, प्रधानमन्त्री, अर्का 13 वर्ष महासचिव, अध्यक्ष, प्रधानमन्त्री भएका मान्छेहरू, हरेक पटक उप प्रधानमन्त्री भएको छ, गृहमन्त्री भएको छ, कुन मन्त्री भएको छ, त्यही मात्रै भइराखेका मान्छेहरू, अवसरै अवसर सधैँ पाइरहेका मान्छेहरू, त्यस्ता मान्छेहरू मलाई अपमान भयो, मैले नै पाइनँ, मै हेलाहोचो भएँ भन्ने सधैँको रुवाबासी, मैले नै पाइनँ भन्ने। त त्यस हिसाबले धेरै दुःख दिए पार्टीलाई र अन्तिममा पार्टी ध्वस्त पार्ने कोसिस गरे उनीहरूले, तर पार्टी ध्वस्त गर्न सकेन। उनीहरूले टर्च बालेर खोज्दा, दिउँसै पनि टर्च बालेर खोज्दा पनि एमाले नभेटिने बनाइन्छ भनेर भने। एमालेमा बसेर, एमालेमा तर मारेर, एमालेका नेता भएर, एमाले बोकेर, एमालेका कार्यकर्ताका पसिनामा नेता भएर अनि एमालेलाई ध्वस्त पार्ने कहाँसम्मको चाहिँ उल्टो बुद्धि हो, कतिसम्म कृतज्ञता हो। त्यो कृतज्ञता देखाए, सिद्ध्याइदिने, एमाले नै सिद्ध्याइदिने। कस्तो मन होला, कस्तो विचार होला, कस्तो आँट होला फेरि तिनीहरूको। त्यो कुरालाई पनि हाम्रो पार्टीले पराजित गरेको छ। पार्टी उनीहरूले कब्जा गरे, हामीले एकीकरण गऱ्यौँ। एकीकरणका लागि उदारताका साथ उनीहरूलाई प्रशस्त ठाउँ दियौँ, बहुमत दियौँ, केन्द्रमा बहुमत, स्थायी कमिटीमा बहुमत, सबै ठाउँमा बहुमत दियौँ, कमिटीहरूमा बहुमत दियौँ। तर त्यसलाई उनीहरूले पार्टी कब्जा गर्ने, पार्टी ध्वस्त पार्ने त्यस षड्यन्त्रमा लगे र उनीहरूले भन्दैखेरि कसरी भन्न सके होला तिनै मुखले, जुन मुखले 50 वर्ष पार्टीको लाभ लिए, पार्टीबाट फाइदा लिए, त्यही मुखले एमाले सिद्ध्याउँछु, पार्टी सिद्ध्याउँछु भनेर कसरी भन्न सक्यो होला? त्यसैबाट हामी अनुमान गर्न सक्छौँ। उनीहरूले कब्जा गरेपछि हामीले पुनर्गठन गर्नु पर्यो, हामीले पुनर्गठन गऱ्यौँ र पार्टी फेरि पहिलेकै ठाउँमा जस्ताको तस्तै बन्यो। एमाले सिद्ध्याउँछौँ भन्नेहरू नै बरु सिद्धिए। नेकपा एमालेका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, कार्यकर्ता पङ्क्तिलाई धन्यवाद भन्न चाहन्छु। र मैले भन्ने गरेको छु, यो नेकपा एमाले नेताहरूले बचाएको पार्टी होइन, कार्यकर्ताले बचाएको पार्टी। नेताहरूको त बहुमत पार्टी सिद्ध्याउन कुदेकै हो नि, बहुमत कुदिया हो। तर हामीले पुनर्गठन गरेर पार्टी बचायौँ। कार्यकर्ता पङ्क्तिले कुरा बुझेर सर्लक्क पार्टीलाई माथि उठायो, पार्टीलाई विभाजित हुन दिएन, सङ्गठित गर्यो र उनीहरूलाई एक्लाइदियो। कार्यकर्ता पङ्क्तिलाई म धन्यवाद भन्न चाहन्छु। यो पार्टीको कार्यकर्ता पङ्क्ति सानातिना कहिले कहिले गल्ती गरेको छ भने पनि, हो भने पनि परेका बेला पार्टीको पक्षमा उभिने, पार्टीको आन्दोलनको गौरवपूर्ण इतिहासको मूलधारलाई कायम राखेर अगाडि बढ्ने कुरामा एकदमै स्पष्ट छ कार्यकर्ता पङ्क्ति र स्पष्ट रहनेछ। झापा जिल्ला यसमा अस्पष्ट हुने कुरै छैन। अहिले पनि नेकपा एमाले भन्ने पार्टी यस्तो पार्टी छ, सिद्ध्याइ हुन्छ। 52 सालमा हामीलाई सरकारबाट असंवैधानिक अलोकतान्त्रिक ढङ्गले पराजित गरेपछि, सरकारबाट हटाइएपछि एमाले अब सिद्धियो भने, तर कार्ल मार्क्सले पेरिस कम्युनमा भने जस्तै पेरिस कम्युनका उद्देश्य महान छन्, त्यसकारण उद्देश्य पुरा नभएसम्म पेरिस कम्युन फेरि फेरि पनि विभिन्न संसारका कुना कुनामा जागिरहनेछ, बिउजिरहनेछ र बाँचिरहनेछ, सफल भइरहनेछ, प्रकट भइरहनेछ, सफल भइरहनेछ। र त्यसको लगभग 47 वर्षपछि रुसमा प्रकट मात्रै भएन कि सफलता नै हासिल गर्न सक्यो। दुनियाँको इतिहासलाई नै बदलिदियो अक्टोबर क्रान्तिले। यस्तै नेकपा एमालेका उद्देश्य महान छन्, त्यसकारण यसलाई सरकारबाट हटाए पनि यो फर्की फर्किकन फेरि सरकारको नेतृत्वमा आइराखेको छ। सिद्ध्यायौँ भनोस् झन् दुई तिहाई पुग्छ, सिद्ध्यायौँ भन्यो फेरि पनि सबभन्दा बढी भोट ल्याउँछ, सिद्ध्यायौँ भन्यो अब कहिल्यै एमाले फर्किँदैन सरकारमा भन्यो, फेरि एमाले सरकारमा फर्किन्छ। एमालेका विरुद्ध अनेक षड्यन्त्र हुन्छन्। मैले भन्ने गरेको छु, माकुराको जालोमा झिँगा पर्ने हो, लामखुट्टे पर्ने हो माकुराका जालामा। कहिल्यै माकुराको जालोमा भैँसी परेको देख्नुभएको छ तपाईँहरूले? अल्झिएको देख्नुभएको छ? जसका षड्यन्त्र हुन्, जोसुकैले एमालेका विरुद्ध षड्यन्त्र गरोस्, जोसुकैले जाल बनोस्, एमाले त्यस्ता जालहरू कुल्चिएर अगाडि बढ्छ। एमालेलाई ती जालमा फसाउन कसैले सक्दैन। त्यसै कारण नेकपा एमाले अगाडि बढ्छ, बढिराखेको छ। कसै गर्दा नेकपा एमालेलाई बाहिरबाट कसैले पनि यसलाई हमला गर्न सक्दैन। हमला गर्यो भने पनि पराजित गर्न सक्दैन, ढाल्न सक्दैन। त्यसकारण यो घरभित्र पस्नुपर्दछ र भित्रैबाट यसमा समस्या खडा गर्न त्यही तरिका अपनाएका छन् जहिले पनि। दशौँ महाधिवेशनपछि हामीले सोचेका थियौँ अब नेकपा एमालेमा समस्या रहँदैन। भीम रावल एकजना हुनुहुन्थ्यो, उहाँलाई उपाध्यक्ष भएर बस्नुहोस् भनेर धेरै कोसिस गरियो। महाधिवेशनकै मञ्चमा घन्टौँसम्म मैले कोसिस गरेँ आफैले पनि। त्यसपछि धेरै कमरेडहरू प्रतिनिधिहरू नै हुनुहुन्छ होला, उहाँहरूले देख्नुभएको छ। यता बस्ने साथीहरू थुप्रै प्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूले देख्नुभएको छ कति जोड गरेको थियो।
उहाँलाई चुनाव नगराई भएन। उहाँको उद्देश्य थियो भन्दाखेरि केपी ओलीलाई अध्यक्षबाट हटाउने, केपी ओली बिनाको एमाले भन्ने छ नि एउटा नारा प्रतिक्रियावादी शक्तिहरू, जसलाई पनि के हेर्न मन लाग्छ अरे, एमाले कस्तो हेर्न मन लाग्छ अरे भन्दा केपी ओली बिनाको एमाले हेर्न मन लाग्छ अरे। मैले भन्ने गरेको छु बाबा 20-25 वर्ष पर्खन त म कति कति बाँच्या हुन्छ, एउटा मान्छे कति बाँच्छ र? म अहिले 74 चल्दैछु, 20-25 वर्ष पर्ख। अब केपी ओली बिनाको एमाले हेर्न त पाइहालिन्छ, हतार किन गर्ने? हतार गरेर हुँदैन। उहाँहरू आफै अप्ठ्यारोमा पर्नुहुन्छ। हतार गरेर तपाईँले छिटो छिटो फलाउनलाई, छिटो छिटो ठुलो पार्नलाई सागको बोटलाई उखेल्नुभयो भने के हुन्छ? तान्नुभयो भने उखेलिन्छ, के पो ठुलो हुने? मुलाको बोट उखेल्नुभयो भने यत्रो त्यान्द्रो हुँदाखेरि अलिक छिटो बढ्न भनेर तान्नुभयो भने उक्लुको जरै गयो, केबाट बढ्छ? कुनै बिरुवा उखेलिदिनु भयो भने, तान्नुभयो भने त्यो उखेलिन्छ, त्यसलाई गोड्नुहोस्, मल पानी हाल्नुहोस्। अहिले उनीहरू त्यही तरिका गर्न खोजिरहेका छन्, भित्रैबाट समस्या पैदा गर्ने। फेरि पनि यो लक्षण अघि प्रेम गिरीजीले अलिकति भन्नुभयो, यो लक्षण केही केही देखिएको छ। तर म हाम्रो कार्यकर्ता पङ्क्तिलाई नअल्मलिन, नअल्झिन र ढुक्कका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। केही हुनेवाला छैन। नेकपा एमाले अनेक प्रकारका उतार चढाव अनुभवहरू, यो जेल नेलदेखि लिएर आप्रवासन निर्वासन के के भन्छ ती सबै झेलेर सहेर बलिदान, पिटाई, नेलतकडी यी सबै पार गरेर खुल्ला हमला, गुप्त हमला, घुमाएर हमला, सोझा हमला, सबै प्रकारका हमला झेलेर सफलताका साथ अगाडि बढेको छ र बढ्नेछ। त्यसकारण जहिले पनि पार्टीका विरुद्धमा बोल्ने, अनुशासनहीन र अराजकताको प्रवृत्ति फैलाउने कुराहरू पार्टी कार्यकर्तालाई मन्जुर हुनु हुँदैन। पार्टीका नीतिभन्दा बाहिर गएर बोल्ने कुरा हुँदैन। अनि जनसङ्गठनमा पार्टी कमिटीमा सर्वसम्मत गरेर जाउँ भन्दा नमान्ने, सर्वसम्मत हुँदैन लड्छौँ भन्ने, लौ न त लड भनेर अनि हारजित भइसकेपछि रुवावासी मच्चाएर फलानाले यसो गर फलानाले उसो गर भनेर कराएर कस्तो अलोकतान्त्रिक संस्कार हो। कि सहमति गरेर जानुहोस् कि हारजित मानेर जानुहोस्। अनि चुनाव लड्ने अनि हारिएपछि फेरि कोकोलो मचाउने त्यो खालको तरिका गर्नु हुँदैन। पार्टीमा पनि हुँदैन, जनसङ्गठनमा पनि हुँदैन, कहीँ पनि हुँदैन। अहिले मैले युवा विद्यार्थीहरूका सम्मेलनमा अलिकति देखेँ, युवा विद्यार्थीहरूका सम्मेलनमा एकता गराउने प्रयास गरियो। एकता सबभन्दा राम्रो लोकतान्त्रिक अभ्यास हो, एकताबद्ध भएर जानुहोस्। हामीसँग सुझाव मागियो एकता कसरी गर्ने, हामीले पनि भरसक सुझाव दियौँ, यसरी जानुहोस्। होइन मलाई पनि चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो सबैले भनेपछि त्यसो भए चुनाव लड्नुहोस्। पहिले सुझाव दिँदा हामीले दियौँ, के गरौँ भन्दाखेरि यसो गर्दा राम्रो हुन्छ भने यसो गर्नुहोस् भन्यौँ, चुनावै हुन्छ भनेपछि लड्नुहोस् भन्यौँ। त्यसमा पक्ष विपक्षको कुरै छैन। यसमा अनुशासन तोड्न थाल्यो भने, अराजक प्रवृत्ति देखियो भने, त्यो प्रवृत्तिले युवा विद्यार्थी अवस्थादेखि अराजकता देखियो भने, अराजक प्रवृत्ति देखियो भने त्यस प्रवृत्तिले राजनीति गरी खान देला भविष्यमा। आफै पनि हाम्रा युवा विद्यार्थीहरूले सोच्न पर्दछ। त्यो क्षेत्र मात्रै छैन, त्यो त कलिलो उमेरको क्षेत्र हो, अरूको पार्टीका क्षेत्र अनेक छन्, पार्टीका काममा लगाउन सकिन्छ। पराजित भएकाले पनि चिन्ता गर्नु परेन, पार्टीका काममा लगाइहालिन्छ नि सबैलाई, कसैलाई भेदभाव गर्ने कुरा छैन। र पार्टीले सबै कार्यकर्ताहरूलाई जिम्मेवारी दिएर अगाडि बढाउने प्रयास गर्छ। त्यसकारण ढुक्क भएर सबै अनुशासित ढङ्गले काममा लाग्नुपर्दछ, एकताबद्ध भएर काममा लाग्नुपर्दछ र अनेक प्रकारका टीका टिप्पणी र फेसबुकमा लेखेर कोही हिरो हुँदैन। एकछिनलाई हिरो होला, विरोधीले वाह वाह गर्ला, लाइक खुब आउँछ, किनभने विरोधी सबैले लाइक गर्छ। एमालेका विरुद्ध स्ट्याटस लेख्यो भने देश विदेशका सबै विरोधीले लाइक गर्छ, वाह यति लाइक पुग्यो भनेर दङ्ग पर्ने हो भने आफूलाई चाहिने एउटा पनि मान्छे हुँदैन त्यो लाइक गर्नेमा, अनि अरूले गरेका लाइक के काम? ती लाइक भनेका एमाले विरोधी लाइक हो। त्यसो भए हाम्रो साथीहरू यस्तो कुरामा स्पष्ट हुनुपर्दछ, अनुशासित हुनुपर्दछ र अनुशासित ढङ्गले एकताबद्ध भएर अगाडि जानुपर्छ। हाम्रा काँधमा असाधारण जिम्मेवारी छ। यो देश परिवर्तन गर्ने जिम्मेवारी, यस देशको क्रान्ति पुरा भएको छैन, क्रान्ति पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। क्रान्ति भनेको यहाँ बन्दुक उठाएर मान्छे मारेर डाङडुङ गरेर हिँड्ने भनेको होइन। समग्र सामाजिक परिवर्तन पुरा भएको छैन। राजनीति कलिलो कलिलो छ, अस्थिरता त्यसले राजनीतिलाई बिगारेको छ। प्रतिगामी तत्त्वहरू उठ्न खोजेका छन्, प्रतिगामी तत्त्वहरू कराइराखेका छन् फर्किन्छौँ भनेर। अनि अराजकतावादीहरू राज्य व्यवस्था, थिति विधि, नियम कानुन केही पनि नमान्ने, अराजक भएर उफ्रिने त्यस प्रकारका क्रियाकलापहरू गरिरहेका छन्। अनि भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाऊ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजान्ने र लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु गर्ने, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा हो। ती भ्रष्ट तत्त्वहरू प्रतिपक्षमा रहेका त्यस्ता तत्त्वहरू, ती तत्त्वहरूले वास्तवमा यस्तो झुट अफवाह फैलाउँछन्। अहिले म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो। कोही सोझै वाइसेल, कोही वाइसेलका सङ्गाती, कोही वाइसेलका श्रीमतीहरू कराए, कति पार्लियामेन्टमै पनि कराए। अनि पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्रीलाई सोध्नुहोस् न, लाज शरम छैन, आफू बोल्ने अनि प्रधानमन्त्रीलाई सोध्ने। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन, म राष्ट्रपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीले सोधेन जवाब दियो। आफूले किन बकवास गरेको थियो त्यो जवाब दिनु पर्यो नि। प्रधानमन्त्रीलाई सोध्यो, प्रमाण आइराखेको छ, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको।
तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइयाँ मचाएको कुरा त्यहाँ प्रचार गरे त हो नि। त्यसकारण कुन प्रमाण? यस्ता बकवास गरेर राजनीति गर्ने घटिया प्रवृत्ति, यस्ताका विरुद्ध पनि एमाले लड्नु परेको छ। कति घटिया मान्छेहरूको फेला परेका छौँ हामी, कति घटिया विरोधी पनि अलिकति स्तरीय विरोधी भइदिए हुन्थ्यो नि, यस्ता विरोधीहरू। अब यस्ता सब कुराहरूका विरुद्ध लडेर देशको संस्कार, संस्कृति, सभ्यता यी कुराहरूलाई जोगाएर तिनलाई अगाडि बढाएर लिएर जानुपर्नेछ। झुट फरेबको अनैतिकताको संस्कृति होइन, ठगीको संस्कृति होइन। मेरो जोड त्यसमा छ र हाम्रो पार्टीको हरेक कार्यकर्ता त्यस हिसाबले अगाडि बढ्नु पर्दछ, शुद्धताका साथ अगाडि बढ्नु पर्दछ र इमानका साथ अगाडि बढ्नु पर्दछ। देशप्रति, जनताप्रति, पार्टीप्रति, संविधानप्रति हाम्रो इमान हुनुपर्दछ, निष्ठा हुनुपर्दछ। संविधान संशोधन गर्न सकिन्छ, आवश्यक समयमा त्यसमा छलफल हुन्छ, के के संशोधन गर्ने उपयुक्त समयमा छलफल हुन्छ। हामीले छलफल गर्ने, संशोधन गर्ने भनेका छौँ, तर उपयुक्त समय। छलफल जुनसुकै विषयमा पनि हुन सक्छ, आवश्यक विषयमा, तर त्यसको उपयुक्त समय हुन्छ। बेमौसमको बाजा बजाउनु हुँदैन। बेमौसमको बाजा बजाउने कुरा राम्रो मानिँदैन। कहाँ नौमती बाजा घन्काउने, कहाँ शङ्ख बजाउने भन्ने थाहा पाउनुपर्छ। अनि हाम्रो पार्टी ठिक भिजनका साथ अगाडि बढ्ने, महान अभिभारा बोकेर हिँडेको पार्टी त्यसै अनुसारको आचरण गर्ने, त्यसै अनुसारको एकता राख्ने पार्टीभित्र, त्यसै अनुसार दृढताका साथ सक्रियतापूर्वक योजनाबद्ध ढङ्गले अगाडि बढ्ने। र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कहिले कहिले कस्तो हुन्छ भने परपराले एकपल्ट नेपाली कङ्ग्रेसले एकजना महिलालाई सभामुखको क्यान्डिडेट बनायो अनि हामीले सुभाष चन्द्र नेमाङलाई सभामुखको क्यान्डिडेट बनायौँ। हाम्रै केही महिला दिदीबहिनीहरू पनि अब कङ्ग्रेसले महिला उठाएको छ, के गर्ने, हामीलाई त अप्ठ्यारो पर्यो। वर्ग दृष्टिकोण के भएको विचार गर्नुहोस् त, खलास भएन। महिला भन्दैमा हुन्छ, गन्तव्य के बोकेको महिला, महिलाको हक हितका लागि लडेको महिला कि कस्तो महिला, कुन आन्दोलनको महिला, के उद्देश्य बोकेको महिला? अनि के कुनै महिलाभन्दा सुभाष नेमाङ महिलाहरूको समान हक अधिकारका लागि नलडेको नलड्ने मान्छे हो र? त्यो भिजन नभएको मान्छे हो र? त्यसकारण मैले महिला साथीहरूलाई पछि सम्झाएँ होला, यो के भनेको तपाईँहरू यति साह्रो वर्ग दृष्टिकोण, चिन्तन, पार्टी सिस्टमै भनेको बुझ्नु भएन त। यो त पार्टी सिस्टमै भएन। कसको योगदान कति छ, कसरी काम गरेका छ, कुन पृष्ठभूमिबाट आएको छ, आन्दोलनको पृष्ठभूमि के छ, दुःख कष्ट कस्तो गरेका छ, त्याग बलिदान के गरेका छ, त्यो बुझ्नु पर्छ पर्दैन। त्यसकारण अब युवा उठाएको छ फलानु पार्टीले, अब हामी त युवा भनेर, अनि युवा भनेर हुन्छ, थोत्रा विचार बोकेको युवा हुन्छ। आन्दोलनलाई समाप्त पार्ने, देशको प्रगतिलाई सिद्ध्याउने, विदेशीको भरिया बनेर आएको युवा हुन्छ। अनि त्यस्ता युवा छान्छौँ हामी। अनि एउटाले किसान उठाइदियो अरे, ऊ त किसान परेछ, अनि हामी किसानले उसलाई दिनुपर्छ, एउटा मजदुर परेछ त्यसलाई दिनुपर्छ, अर्को शिक्षक परेछ त्यसलाई दिनुपर्छ। त्यस्तो होइन। नेकपा एमाले विचारको पार्टी हो, विचारलाई दिन्छौँ हामी। त्यो विचारको प्रतिनिधित्व हामीले उठाएको सूर्य चिन्हले गर्छ। विचारको प्रतिनिधित्वको कुरा हुन्छ, आन्दोलनको कुरा हुन्छ। आन्दोलनका लागि कसले कति के योगदान गरेको छ भन्ने कुरा हुन्छ। आन्दोलन रक्षा गर्ने र त्यसलाई सफल बनाउने अभिभारातिर फर्किएको हुन्छ। त्यो कुरा साथीहरूले बुझ्नुपर्छ। त्यसकारण हामीले चलाइरहेको आन्दोलन समग्र सामाजिक परिवर्तनको आन्दोलन हो। यो यसैभित्र वर्गीय असमानता हटाउने, लैङ्गिक असमानता हटाउने, जातीय भेदभाव असमानता हटाउने, अरू विभिन्न प्रकारका सामाजिक विकृतिहरू, वर्गीय असमानताहरू, विकृतिहरू हटाउने, ती कुराहरू, अधिकारमा विविधता जस्ता कुराहरूलाई समान अधिकारमा ल्याउने, यी कुराहरू हाम्रो समग्र आन्दोलनको उद्देश्यमा पर्दछ। त्यसकारण समग्र आन्दोलनको उद्देश्यमा यी कुराहरू पर्ने भएकोले हामीले वर्गीय दृष्टिकोण र समग्र आन्दोलनको दृष्टिकोण अपनाउनु पर्दछ। अनि पार्टीभित्र महिला महिला भन्ने हो भने एउटा पनि महिला आउँदैन, किनभने सदस्य धेरै पुरुष छन्। अनि पुरुष पुरुष भनिदिने हो भने के हुन्छ? महिलाले महिला महिला भन्ने, पुरुषले पुरुष पुरुष भन्ने हो भने त सदस्य सङ्ख्या पुरुषकै छ, प्रतिनिधि पनि पुरुषै हुन्छ धेरै, अनि महिला। त्यसो भएर महिला र पुरुषको कुरा होइन, क्षमता साथ पार्टीलाई कसले योगदान पुर्याउन सक्छ त्यसलाई जिम्मेवारी दिने कुरा हो। र महिलाहरूको 33% हामीले अभियान गरे हो, हाम्रो अभियानबाट 33% स्थापित भएको। त्यसो भएर हामीले यी कुराहरूलाई बुझ्नुपर्दछ र तदनुसार हामी अगाडि बढ्नुपर्दछ। अब मैले विश्वास लिएको छु कि महान अभिभाराहरू, महान उद्देश्य जो एमालेको काममा छ, एमाले पुरा गर्दैन भने कसैले पुरा गर्न सक्दैन। यो देशलाई 100 वर्षमा विकास होला, तर हामीले 100 वर्षमा विकास गर्ने कि 10 वर्षभित्र विकास गरिसक्ने भन्ने कुरा हो। यति फरक छ। अरू पनि धेरै प्रधानमन्त्री भए। म प्रधानमन्त्री हुने बित्तिकै हुलाकी राजमार्ग कसरी बन्ने, कसरी फास्ट ट्र्याक बन्ने, मुस्ताङको बाटो कसरी खोलिने, रिभर करिडोरहरू कसरी बन्ने आदि कुराहरू कसरी भए, अरू थुप्रै कुराहरू कसरी भए। कोही पनि नेपाली भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने स्लोगन दिएर अनाथ बालबालिका, हाम्रा बालबालिका हाम्रा छोराछोरी हुन्, उनीहरू खाते हुन सक्दैनन्, त्यसको व्यवस्था गर्नुपर्छ भनेर भन्न सक्ने अरू त कसैले त सकेका होइन। तुइन विस्थापित गर्छौँ भनेर तुइन त अहिले छैन नि त, कोही पनि बोल्न सक्दैन त्यो पक्षमा त। तुइन विस्थापित भए, झोलुङ्गे पुल बने, पक्की पुल बने देशभरि। अनि दोस्रोपल्ट म प्रधानमन्त्री भएपछि त्यसपछि त देशमा विकासको एउटा लहर चलो, उलट फेर। विश्व ब्याङ्कले भन्यो नेपाल दक्षिण एसियाको उदीयमान तारा हो, एउटा राइजिङ स्टार हो नेपाल। दुनियाँका तीव्र रूपमा विकास गरिरहेका 10वटा देशभित्र नेपाल पर्यो। त्यसरी काम गरियो, 7% भन्दा बढी वृद्धि दर भयो। त्यति बेला पहिलोपल्ट म प्रधानमन्त्री हुँदा फलाम खानी खोज्न लगाएँ, पेट्रोल खानी खोज्न लगाएँ। अहिले 112 अर्ब घनमिटर त्यतिको मिथेन ग्यास फेला पर्यो। मङ्सिरसम्ममा परीक्षण उत्पादन गर्छौँ र यो आर्थिक वर्षभित्र कमसेकम व्यावसायिक उत्पादन गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्छौँ। मैले भनेको थिएँ कि चुलोमा पाइपबाट ग्यास जोडिन्छ भनेर, त्यो दिन अब आएको छ। ग्यासका सिलिन्डर बोकेर हिँड्नु पर्दैन, अब पाइपबाट चुला चुलामा ग्यास जोड्न सकिन्छ। The dreams comes true. अनि फलाम खानीमा यो त 50 वर्ष एउटा मात्रै होइन, 3वटा खानी पत्ता लगाएको छ, एउटामा मात्रै 112 अर्ब घनमिटर छ, अरू दुईटा पत्ता लगाउन बाँकी छ। हाम्रो कार्यकर्ता पङ्क्ति कसो कसो अल्मलिएको छ अहिले भन्यो बिर्सिहाल्छ, यो कुराको प्रचार गर्न पनि अलिकति मेलो पाउँदैन। के गर्यो एमाले सरकार भएर? ओह्रालो लागेको अर्थतन्त्र यो एक वर्षभित्र फेरि उकालो लगाइयो, दुनियाँ आश्चर्यचकित छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल दूरबीन लाएर हेर्दा पनि देखिँदैन थियो, माइक्रोस्कोप लाएर हेर्दा पनि देखिँदैन थियो अन्तर्राष्ट्रिय मञ्चहरूमा। अहिले नेपाल हेर्न कुनै डिस्कोमा उक्लिनु पर्दैन, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल टाढेबाट हेर्छ। मैले 18मा संयुक्त राष्ट्रसङ्घमा जाँदा मैले त्यस बेला भनेको थिएँ, नेपाल अन्तर्राष्ट्रिय मञ्चहरूमा विश्व मञ्चमा देखिने गरी सुनिने गरी प्रष्ट प्रकट हुनुपर्दछ भनेको थिएँ। त्यो भएको थियो। फेरि अहिले हामीले यस एक वर्षभित्र गरेका छौँ। विश्वका ठुला ठुला विश्वविद्यालयहरूलाई मैले सम्बोधन गरेको छु। कोलम्बिया विश्वविद्यालय, उसमा हार्वर्ड विश्वविद्यालय, अर्को माउन्ट सनाई स्वास्थ्य विज्ञान प्रतिष्ठान अमेरिकाको विश्वव्यापी रूपमा प्रसिद्ध भएको, पेकिङ विश्वविद्यालय, अर्को विश्वविद्यालय, यी विभिन्न विश्वविद्यालयहरूमा हामीले सम्बोधन गरेका छौँ। र यसपल्ट प्रधानमन्त्री हुने बित्तिकै पहिलो सिग्नेचर मैले युवाहरूको सेन्टिमेन्टलाई, देशको आवश्यकतालाई, खेलकुद क्षेत्रको आवश्यकतालाई ध्यानमा राखेर किर्तिपुरको क्रिकेट मैदानलाई त्यो फ्लस लाइट र प्यारापिट समेतको 300 दिनभित्र बनाउने भनेर छिटो ताकिता गरेको थिएँ। 300 दिनभित्र नसके पनि एक वर्षभित्र लगभग सकिँदैछ। अथवा हामीले युगान्तकारी काम गरेका छौँ, युगान्तकारी। दोस्रो पल्टभन्दा मदन भण्डारी राजमार्ग बनाएर जिल्लाको तल्लो भेग, मधेसको तल्लो भेग हुलाकी राजमार्ग, मधेसको तराईको माथिल्लो भेग र पहाडको तल्लो भेग मदन भण्डारी राजमार्ग, यिनीहरू मैले सुरु गरेका राजमार्ग हुन्। नाम र रेखाङ्कन समेत सुरु गरेको अझ मैले मदन भण्डारी राजमार्ग मैले रेखाङ्कन नाम समेत परिकल्पना गरेर 2 वर्षभित्र लगभग तयार गरेको राजमार्ग। त्यसो भए हामी काम गर्नका लागि सरकारमा जान्छौँ र त्यसै अनुसार हामी काम पनि गर्छौँ। यो काम गर्ने पार्टी हो, त्यसकारण यो सरकारमा जानुपर्छ। अब अहिले हाम्रो सधैँ सरकारमा जाने अवस्था छैन, बस्ने अवस्था छैन। अब एक वर्ष म सरकारमा रहन्छु, त्यसपछि मैले राजीनामा गर्नुपर्छ। सम्झौता अनुसार मैले राजीनामा गर्छु र नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। यो देशको परिस्थितिको कुरा हो। तर यस परिस्थितिमा नेकपा एमालेलाई दिउँसै टर्च बालेर खोज्दा नभेटिने अवस्थामा पुर्याउँछु भनेका ठाउँमा नेकपा एमाले सरकारको नेतृत्व गरिराखेका छ, देशको नेतृत्व गरिराखेका छ। कस्तो सुन्नु परेका छ तिनका कानले हाम्रा मुखमा कत्रो साँचो तिनीहरूको ताला झुन्डिएको छ सर्लप्प पारेर। अहिले ढलो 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 गीत छ, सरकार ढलो ढलो ढलो, बन्दै बन्दैन, बन्न दिन्न, धेरै कुरा बन्न नदिने, एमालेलाई टिक्नै नदिने, एमालेलाई त उम्रिनै नदिने, उम्रियो भने हुर्किनै नदिने, हुर्किहाल्यो भने फल्न फुल्न नदिने, यी सङ्कल्पहरू चढाङ चुडुङ पारेर भत्ताभुङ्ग पारेर एमाले अगाडि बढेको छ। यो यथार्थमा तपाईहरूको साथ र सहयोगबाटै सम्भव भएको। अहिले यो सारा सङ्कटका अवधिहरूमा, पार्टी सिद्ध्याउन खोजेका अवधिहरूमा, सारा घेराबन्दी गरेका अवधिमा किन म माथि बढी टार्गेट छ भने म छँदा छँदै एमालेलाई सिद्ध्याउन सकिएन। त्यसकारण केपी ओली बिनाको एमाले प्रतिक्रियावादी शक्तिलाई त्यो चाहिएको छ, तिनको त्यो सपना, यो कामना गर्नेहरू छैन्जेल पुरा हुनेवाला छैन। यिनका सेकेपछि अर्को पुस्ता आउँछ। अब एमाले बिनाको देश अरे नेपाल, एमाले बिनाको नेपाल। अब यत्रो एमाले देख्दा देख्दै एमाले बिनाको नेपाल कसले खोज्ने भने कोही कोही फटेङ्ग्राहरूले, कोही कोही छिचिमिरा यसो प्वालबाट पुर्र निस्किने त्यस्ता छिचिमिराहरू, कोही प्रतिगामी तत्त्वहरू, इतिहासमा मिल्काइएका तत्त्वहरू। त्यसकारण म भन्न चाहन्छु साथीहरूलाई, तपाईँहरू आत्मविश्वासका साथ हामी गर्न सक्छौँ, हामी गर्छौँ, हामीहरूभन्दा फरक छौँ, बेटर छौँ, सुपेरियर छौँ, बलिया छौँ र विजयी हुन लायक छौँ। किनभने हामी देश बनाउने शक्ति हौँ, देश बनाउँछौँ। त्यो देश बनाउने शक्ति, देश बनाउने शक्तिले सानो चित्त लिने हुँदैन, ठुलो चित्त, फराकिलो मन, दृढताका साथ, सक्रियताका साथ, योजनाबद्ध ढङ्गले, साहसिकपनका साथ र पार्टी बिगार्न दिनु हुँदैन, पार्टी बिगार्न दिनु हुँदैन, कुनै हालतमा पनि पार्टी बिगार्न दिनु हुँदैन। त्यहाँ बिचमा उभिनुभयो भनेर साथीहरूप्रति त्यो बिचमा उभिने काम धेरै नगर्ने हुन्छ, पछाडि खेलियो भनिराख्नुभएको छ साथीहरूले। एसी अर्को एसी भएको ठाउँमा जानु पऱ्यो। खैर अब समय धेरै रहेको छैन, रहेको छैन होइन, समय त गइ नै सक्यो, अब समय गइ नै सक्यो। त्यसो भएर टिकट सार्नुपर्छ कि आजै भ्याउँछ त्यो भन्न सक्दिनँ म। अब प्लेन ढिलो भएछ कथम कदाचित भने त भ्याइएला, होइन भनेदेखि आज तपाईँहरूका चुलाले दुःख पाउने हो। खैर अब यो स्थितिमा हामी स्पष्ट भएर जानुपर्दछ, पार्टीलाई सानो काँडाले पनि कोर्न नदिकन जानुपर्दछ। अराजक तत्त्वहरू र भुइँफुट्टा तत्त्वहरू, यस्तो तत्त्वहरूलाई कुनै प्रकारको समस्या पैदा गर्न मौका पनि दिनु हुँदैन पार्टी। त्यो कुरा कार्यकर्ता पङ्क्तिले बुझ्न पर्दछ। अब आज मैले यति नै भनौँ जस्तो लाग्यो। केही साथीहरू, केही युवाहरू अहिले पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। म उहाँहरूलाई पार्टीको तर्फबाट धेरै धेरै स्वागत भन्न चाहन्छु, हार्दिक स्वागत भन्न चाहन्छु। पार्टी प्रवेश गरेपछि उहाँहरू पार्टीको एउटा महान पार्टीको परिवार भएर पार्टीको एउटा कार्यकर्ताको रूपमा उहाँहरू सक्रिय रहनुहुनेछ, अनुशासित ढङ्गले अगाडि बढ्नुहुनेछ, मैले यो कुरा विश्वास गरेको छु। र अरू सदस्य वृद्धिका कामहरू र सदस्यको गुणस्तर युक्त सदस्य, सदस्य भएकाको गुणस्तर वृद्धि जस्ता कामहरू साथीहरूले गर्नुहोला, यही आग्रह म गर्न चाहन्छु। र अन्तमा आज असार 29 गते आदिकवि भानुभक्तको 212औं जन्मदिन। यस दिनको सन्दर्भमा म आदिकवि भानुभक्तलाई अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु र उहाँले नेपाली साहित्य मार्फत, नेपाली भाषा मार्फत नेपाल राष्ट्रको एकता, एकीकरण र नेपाल राष्ट्रका सांस्कृतिक पक्षहरू, भाषिक पक्षहरू, वाङ्मयको पक्ष आदि जुन योगदान पुर्याउनु भएको छ त्यसको उच्च सम्मान गर्दै अहिले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, सबैमा धेरै धेरै शुभकामना, आयोजक जिल्ला कमिटीलाई धेरै धेरै धन्यवाद।